ल आज डरलाग्दो जङ्गलमा जानको लागि सुरुबाट घरबाट स्टार्ट गरौँ। यो चाहिँ बाटो भयो हैन। Hello guys, welcome to my YouTube channel. आज म तपाईलाई एउटा स्पेसल भ्लग बनाएर देखाउने छु, साथ दिनुहोस् है त हेरेर। यो के हो वालमा पेन्टिङ देख्नुभयो? अलि नजिक गएर देखाउँछु है त मैले।
Oh my god.
ल देख्नुभयो नि वालमा पेन्टिङ। अब यस्तो घना जङ्गल छ हैन। यो साला मोबाइल मात्रै भएर त भ्लग बनाउन लास्टै गाह्रो हुँदो रहेछ के हैन। न साउन्डको क्वालिटी राम्रो आउने, न भिडियोको क्वालिटी राम्रो आउने, भाइरल हुन मन लाग्ने हैन।
तू सम्झा? हाँ। नहीं, तू सम्झा नहीं।
अब जे गर्दा पनि नहुने के। सुरुमै ठुलो लगानी गरौँ हैन, एकदम राम्रो क्यामेरा किनौँ, एउटा वायरलेस माइक किनौँ भन्ने कुरा पनि भएन फेरि।
अरे कहना क्या चाहते हो?
अब मेरो सोच के हो भने यो युट्युबको रेभिन्यू अब राम्रो भएर यसबाट इन्कम भइसकेपछि, यसबाट राम्रो इन्कम भएपछि किन्ने भन्ने सोच हो कि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी
अब खै आउँछ कि आउँदैन यार युट्युबबाट इन्कम, त्यो त मैले भन्न सक्दैन हैन। तर हाँसो लाग्छ कि आफूलाई हैन। तर यस्तो हो कि पब्लिकमा बोल्न चाहिँ लाज लाग्ने कि पहिला सुरु सुरुमा है।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
सुरु सुरुमा बोल्न चाहिँ लाज लाग्ने भनौँ न एक प्रकारको। अब बोल्नै नहुने कि एकदम भित्रबाट के बोल्छु भने के हुने के हैन। अब हेर्नु न अहिले पनि कस्तो अकमकिरहेको छु। अब एउटा अर्को बोल्ने भनेको एउटा बोलिरहेको छु।
तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
कस्तो आज एउटा नयाँ भ्लग बनाऊ भनेको त यार हुँदै हुँदैन त के हो।
कति बोल्या त कति भ्यागु त खारा चाहिँ क्या टुवार।
ल अब हामी पक्की बाटो हिँड्दा हिँड्दै पनि कच्ची बाटो आइसकेका छौँ है। आज अब जङ्गल एकदम डरलाग्दो जङ्गल छ, दिउँसै तर्साउने जस्तो। कच्ची बाटो चाहिँ यो रहेको छ। हाम्रो अरू ग्याङ चाहिँ अगाडि अगाडि लम्किरहेछ है। योभन्दा अगाडि पनि छ समथिङ, हामी 5-6 जनाको आधा दर्जनको। ल गाइज हामी अब जङ्गल छिर्ने बाटो आइसक्यौँ है। हेर्दै डरलाग्दो जस्तो छ हेर्नु त, त्यो हेर्ने भुतिया जस्तो बाटो छ होइन। यो बाटो यो हो होइन, यहाँबाट जाने हो। हामी जङ्गलभित्र प्रवेश गर्दैछौँ है त। एकदमै डरलाग्दो खालको जङ्गल छ, हेर्नुहोस् यसको सिनहरू होइन। यहाँ अब बाघ, हरिण, चितुवा पनि पाइन्छ, तर अहिले चाहिँ दिनमा भएको कारणले, मान्छेको हरकत भएको कारणले यहाँ उनीहरूको हरकत नहुन सक्छ। हेर्नुहोस् हामी समथिङ 5-10 जनाको ग्रुपमा छौँ। यस्तो यो धमिरोको गोलाहरू होइन, यो चाहिँ एकदम के रुखहरू यस्तो घना छ होइन। यो जङ्गलमा तपाईँहरू आउनुभयो भने चकित पर्नुहुन्छ के। म चाहिँ अलि खाली खाली ठाउँमा गएको छु होइन, यस्तो रहेको छ।
यता त के भेटिँदैन च्याउ।
यहाँ चाहिँ प्रायःजसो मान्छेहरू च्याउ खोज्नलाई, बर्सातको समयमा च्याउ खोज्नलाई चाहिँ यहाँ आउँछन् होइन। च्याउ भेटिन्छ अरे यहाँ, च्याउ बाहेक अरू पनि भेटिन्छ नि।
राम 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 राम, के बोलेर मरेको यो?
ल म पनि च्याउ खोज्दै हिँडेको छु है त। च्याउ खोज्ने बाहनामा अरू पनि केही भेटिन सक्छ कि भनेर, तर डर चाहिँ मलाई लास्टै लागिरहेछ है एकदमै। दिउँसै तर्साउने जस्तो ठाउँ छ यार, कोही मान्छे छैन यार, एउटा मान्छे पनि छैन कोही, कस्तो होइन। हो मैले भेटाएको एउटा च्याउ, च्याउको नाममा यही छ। एउटा सानो हेर्नु त, यस्तो यस्तो च्याउ पनि भेटिन्छ क्या यो जङ्गलमा। च्याउ भन्दा पनि अहिले अन्तिमसम्म हेर्दै जानु होला, यहाँ के के भेटिन्छ के के भेटिँदैन हेर्नुहोस् त है। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै जानु होला होइन। जङ्गलमा चाहिँ भयानक छ के। हो च्याउ खोज्न आएको एउटा पनि च्याउ भेटेन के। साला जङ्गलमा कहाँबाट च्याउ भेटिन्थ्यो। यो धमिराको गोला भेट्यो बरु यस्तो कति अग्लो बनाएर रहेछ त, पुरै घर मान्छे जत्रो घर हुँदो रहेछ त पुरै आम्मा होइन। ल हेरौँ त, यहाँबाट यति हाइटमा छ कि यो घर। च्याउको नाममा एउटा बरु सुन भेटिएला होइन यो जङ्गलमा। च्याउ इम्पोसिबल। च्याउ खोज्न आएको अब भन्नाले रमाइलो पनि होला, खोज्न नि हुन्छ भनेर आएको त मासाल च्याउै भेटिन त यार। वास्तवमा हुन्छ कहाँ च्याउ? माटोमै हुनुपर्ने कि लुकेको त हुन्न होला। यो मान्छे पनि कहाँ हरायो क्या, म त यस्तो जङ्गलमा एक्लै भएँ त यार। तर्साउने त होइन, यस्तो जङ्गल छ यार, दिउँसै तर्साउने जस्तो जङ्गल छ। च्याउको नाममा एउटा केही भेटेको छैन यार। आम्मा, तपाईँलाई थाहा छ नि एउटा उखान, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने जस्तो कि। च्याउ एकदम धेरै च्याउ ल्याउला भनेर मैले त यो अझ एउटा यो छ नि प्लास्टिक, यस्तै 3-4वटा बोकेर ल्याएको छु कि, एउटा च्याउ नै छैन भने यहाँ एउटा प्लास्टिकमा पनि अलिकति पनि भएको छैन। च्याउ चाहिँ हुन्छ कहाँ खासमा, च्याउै छैन त यार। यत्रो जङ्गलमा वरपर पुरै जङ्गल छ, यो पुरै घुमे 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 पुरै जङ्गल छ। मान्छे कहाँ हराछन् कहाँ छन् केही थाहा थिति छैन, पुरै जङ्गलै जङ्गल छ यार। एउटा च्याउ त भेटेन यार, ठुलै छाता जत्रो च्याउ। एउटा च्याउ भेट्यो पनि त केही हुने हो नि त। यो के हो गाइज, यो च्याउ जस्तो न के जस्तो हो यो, के हो यो खासमा? यो हो, यो के हो यो? च्याउ छैन होला यार, यो च्याउको बदलामा अरू केही हो। यहाँ च्याउ भेटिन्छ फेरि यति सानो के, ऊ यस्तो यस्तो च्याउ भेटिन्छ। ऊ त्यहाँनिर पनि छ क्यारे एउटा च्याउ होइन, तर त्यो चाहिँ छैन राम्रो होइन। ऊ हेर्नु त यहाँ कति राम्रो च्याउ, यो अलि नजिकबाट बनाए ठुलो हुन्छ, सानो हो नत्र त होइन। ऊ यहाँ त पुरै यस्तो भएछ कि, यो कुहिएछ कि च्याउ, देख्नुभयो नि यहाँ, म देखाइदिन्छु है। ऊ पुरै यस्तो भयो कि होइन, खत्तम च्याउ छ यार माछालाई। यस्तो च्याउ हुन्छ? च्याउ भनेको त हो यस्तो च्याउ हो कि यो ठिक छ बरु च्याउ। यस्तै च्याउ के पुरै च्याउको बारी हुनुपर्ने छैन, अरू च्याउ त यस्तो कुहिएको छ। च्याउ खोज्दा खोज्दा आज यतै रात पर्ला जस्तो हो यार, च्याउको नामो निशान भेटिँदैन यार। हुन त खासमा म च्याउ खोज्न त आ होइन होइन, यसरी लट्ठी बोकेर एकदम आज जाऊँ न त जङ्गलतिर घुम्न भनेर आएको। यसो आएको बेला दुई चारवटा च्याउ लगाउँ भनेको त मलाई च्याउको बदलामा त यहाँ केही एउटा केही छैन कि। एउटा यहाँ सानो च्याउको बिउ हो कि के हो यो? यो कि यो च्याउको बिउ रहेछ यस्तो, यो सानो रहेछ होइन। यस्तो माटोमा हुन्छ च्याउ? गाइज गाइज भन्ने यस्तो यस्तो आमा, हेत। च्याउको बदलामा केही छैन आज। तेरिका च्याउ हुन्छ चाहिँ कहाँ के च्याउ यार, च्याउै छैन यार। अरू मान्छे कहाँ गए, हराए कि के गरे, उता उतातिर होला नि। आफू अब एक दुईवटा च्याउ भेटिन्छन् कि भन्ने आशमा। ए यहाँ चाहिँ यस्तो यो च्याउ, यो के च्याउ हो यो? यस्तो पनि च्याउ हुन्छ? यो च्याउ हो यो? यो यस्तो च्याउ छ यार। यो केले खाएको यार? सर्पले खाएको हो कि? दङ छु म नि यार, यस्तो च्याउ त भेटिन्छ। ल फाइनली म तपाईँलाई लास्टमा देखाउँछु च्याउ कस्तो हुन्छ भनेर। जाम, घना जङ्गल छ। यो च्याउ अलिक ठुलो च्याउ भेटे त हुने हो नि। ल अब फेरि हामी अर्को धमिराको घरमा आइसक्यौँ। कति अग्लो छ क्या, जङ्गलमा त यो हुन त हुनु स्वाभाविकै हो होइन। हेर्नु त, आम्मा, बलियो हुन्छ कि के हुन्छ यो? ओहो, यस्तो हुँदो रहेछ कि यो यार। अब च्याउ त भेटेन होइन, च्याउ खोज्न आएको मान्छे अब यही हेरेर बसौँ न। यस्तो हुँदो रहेछ कि यो। यो चाहिँ होइन यति मजबुत के यार, एउटा सानो किराले पनि यस्तो मजबुत बनाइदिने के यार। यति अग्लो यहाँ समथिङ, यो मभन्दा नि अग्लो छ क्या, मभन्दा नि अग्लो छ। यहाँ तलबाट हेर्दै जाने हो भने यस्तो मभन्दा नि अग्लो छ क्या यो, मन्दिर जस्तो छ पुरै यार। यहाँ हेरौँ त है, भत्काएर हेरौँ थोरै। ए रहेछ यार भित्र। ल जस्तो छ त्यस्तै बनाइदिएँ है मैले जस्तो छ त्यस्तै बनाइदिएँ। भत्काउनु त हुन्न यो होइन, अब यत्रो दुःख गरेर बनाएको छ यो घर, अब किन भत्काइदिने हो र, भत्काउनु हुन्न। म चाहिँ अब आफ्नै आएको च्याउ खोज्न आएको गन्तव्यतिर जान्छु। अब घर अर्काको घर किन भत्काउने र, यत्रो मेहनत गरेर बनाएको होला। यो के च्याउ हो यो? यो च्याउ खान्छन् के गर्छन् यो? पुरै भित्रपट्टि यस्तो छ होइन, भित्रपट्टि यस्तो छ हेर्नु होइन, यो बाहिरपट्टि यस्तो छ क्या पुरै होइन, यो काँडा जस्तो न के जस्तो छ यस्तो, यो यस्तो छ। यो च्याउ खान्छन् भन्छन् कसैले, तर कसैले खान्नन् भन्छन्, फेरि के हो यार। त्यो पनि म अहिले सोध्नु पर्ला, आफूभन्दा अग्रजहरूसँग सोध्नु पर्ला यो च्याउ खान्छन् के गर्छन् भनेर। जङ्गलमा यस्तो च्याउ भेटायो के, यो च्याउ खान्छन् त, सल्लाह सुझाव दिनु होला है। ल अब फेरि अनेक थरी भेटिने यार जङ्गलमा। यो के हो यो? मलाई त फेरि निधि खुदी गर्न मन लाग्ने कि, यो खोर्सानी जस्तो छ, सानो खोर्सानी जस्तो। खासमा रहेछ के के यो? एउटा च्याउ भेटिँदैन, एउटा कुरा अनेक थरी भेटिन्छ अरू चाहिँ। कहाँ खोज्ने म च्याउ, कहाँ खोज्ने, के गर्ने यार च्याउ। अब च्याउ एउटा दुईवटा भेटिए पो खोज्न मन लाग्छ यार। अब च्याउ खोज्दा खोज्दै बाटै हराइसकेँ मैले, अब के गर्ने।